बानेश्वर बहुमुखी क्याम्पसको 29औं वार्षिक उत्सव समारोहका सभापति, क्याम्पसका अध्यक्ष, नेपालको प्रजातान्त्रिक आन्दोलनका नेता श्रद्धेय हरिबोल भट्टराईज्यू, कार्यक्रमका प्रमुख अतिथि माननीय शिक्षा मन्त्री गइसक्नु भएको छ, मञ्चमा आसीन विशिष्ट व्यक्तित्वहरू, माननीय सदस्यज्यूहरू, आदरणीय सरहरू, उपस्थित विद्यार्थी नेता साथीहरू, विद्यार्थी साथीहरू, पत्रकार मित्रहरू र आदरणीय दाजुभाइ दिदीबहिनीहरू सबैमा मेरो हार्दिक अभिवादन छ। नमस्कार, जय नेपाल। म प्रारम्भमा यो अवसरका निम्ति र यो क्याम्पसको 29औं वार्षिक उत्सवको अवसरमा क्याम्पस परिवार सबैमा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु र नेपाल विद्यार्थी संघ केन्द्रीय समितिको तर्फबाट उत्तरोत्तर प्रगति र क्याम्पसको थप उन्नतिको निम्ति हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। कि यहाँहरू यो हर्षोल्लासमा हुनुहुन्छ। स्वभावैले भाषणभन्दा गीत सङ्गीत हामीलाई मनपर्ने बानी छ। म तपाईँहरू जस्तै विद्यार्थी भएर क्याम्पसको बेन्च पार गरेर तपाईँको क्याम्पस जस्तै पशुपति क्याम्पसमा नेतृत्व गरेर आएको एउटा विद्यार्थी हुँ। क्याम्पसको यस्तो कार्यक्रम हुँदा मैले आफू सुरुमा क्याम्पसमा अध्ययन गर्दाको क्षण सम्झिरहेको छु कि हामी साथीहरूको बिचमा ग्रुप बनाएर बस्थ्यौँ, यस्ता कार्यक्रमहरूमा सहभागी हुन्थ्यौँ, गीत सङ्गीत नृत्य गीत गाउँदा हामीलाई खुसी रात लाग्थ्यो, सबैलाई ताली बजाउँथ्यौँ, लामो भाषण गर्ने वक्ताहरू आउँदा हामी गाली गर्थ्यौँ। त्यसकारण म तपाईँहरूको बिचमा तपाईँहरूले गाली गर्नुभन्दा अगाडि नै यहाँबाट बिदा हुने प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। आज बानेश्वर क्याम्पस वास्तवमा काठमाडौँको मुटुमा रहेर खास गरी नेपालका मध्यमवर्गीय विद्यार्थीहरूलाई उच्च शिक्षा हासिल गर्ने त्यो अभिलाषा पुरा गराउन अगाडि बढ्दै गर्दा र 29 वर्षको एउटा लक्का जवान भएर आफ्नो एउटा इतिहास निर्माण गरेको क्याम्पसको प्राङ्गणमा उभिएर तपाईँहरूको बिचमा बोल्न पाउँदा मैले आफूलाई जसरी गौरवान्वित महसुस गरेको छु, आज तपाईँका प्रति, तपाईँ हामी विद्यार्थीका प्रति एउटा ठुलो दायित्व बोध भएको छ भन्ने मलाई लाग्छ। वास्तवमा बानेश्वर क्याम्पस जस्ता पब्लिक क्याम्पस जो राज्यले पनि हेर्दैन, यसलाई सामुदायिक भनेर वर्गीकरण गरिएको छ। मैले त सार्वजनिक क्याम्पस भन्ने गरेको छु। समुदायलाई हस्तान्तरण गरिएको समुदायको भनिएको छ, न समुदायले त्यसको अपनत्व ग्रहण गर्न सकेको छ, न राज्यले त्यसको दायित्व नै पूर्ण रूपमा वहन गर्न सकेको छ। त्यसकारण सार्वजनिक भनेर हामीले एउटा अलपत्र रूपमा छाडिएको क्याम्पसको रूपमा आज चरितार्थ भएका छन् यस्ता क्याम्पसहरू। राज्यले शिक्षाका प्रतिको दायित्व वहन गर्न नसकिरहेको अवस्था छ। आज काहीँ समुदायलाई हस्तान्तरण गरिदिने, काहीँ तपाईँ आफै चलाउनुहोस् भन्ने नाममा अटोनमस गर्न खोजिदिने, तर त्यसका प्रतिको दायित्व निर्वाह गर्न सकिरहेको अवस्था छैन। आज भद्रगोल ढङ्गले कि न पर्याप्त मात्रामा विद्यार्थीहरूले पढ्न खोजेका विषयहरू पढ्न पाएको अवस्था छ, न व्यवस्थापन चुस्त ढङ्गले चलिरहेको छ। यहाँ आज हामीले कल्पना गर्यौँ कि यसरी त्रिभुवन विश्वविद्यालयसँग सम्बन्ध लिएर चलेका यस्ता क्याम्पसहरू आज चल्न नसक्ने, बन्द हुने हो भने यहाँको व्यवहार त्रिभुवन विश्वविद्यालयले कसरी वहन गर्न सक्छ? तर त्रिभुवन विश्वविद्यालयले एउटा निश्चित पोलिसी बनाएर हेर्न नसकिरहेको अवस्था छ। त्यति मात्र छैन, विद्यार्थीहरूको आफ्नो समस्या छन्। हामीले चाहे जस्तो शिक्षा हासिल गर्न सकिरहेको अवस्था छैन। हामी यहाँबाट पढ्छौँ, एउटा तह पार गर्छौँ, हाम्रो हातमा सर्टिफिकेट हुन्छ, तर त्यो सर्टिफिकेटसँगै हामीले एउटा क्षमता अभिवृद्धि गर्न सक्ने अथवा जीवन जिउन सक्ने कला हाम्रो शिक्षाले किन दिन सकेन? तपाईँको हातमा सर्टिफिकेटसँगै तपाईँलाई हाम्रो शिक्षाले एउटा जीवन जिउने स्किल दिन सक्नु पर्दछ। शिक्षा व्यवहारिक हुनुपर्दछ, शिक्षा व्यावसायिक हुनुपर्दछ, शिक्षा उत्पादनमूलक हुनुपर्दछ र शिक्षालाई तपाईँको स्थानीय तहको माटोसँग जोड्ने खालको जोडिएको हुनुपर्दछ। हामीले सधैँभरि भन्यौँ, हामीले अध्ययन गर्यौँ, स्कुल तहदेखि अहिलेसम्म पनि मैले पढ्दा या तपाईँले पढ्दा पनि हामीले सधैँभरि नेपाल जलस्रोतमा धनी देश हो भनेर पढ्यौँ। तर हामीले यहाँ क्याम्पसमा अध्ययन गर्ने पाठ्यक्रममा नेपालको जलविद्युत जल स्रोतलाई जलविद्युतमा उत्पादन गरेर हाम्रो समृद्धि कसरी हासिल गर्न सकिन्छ भन्ने मलाई त्यो शिक्षाले कहिले सिकाउन सकेन र तपाईँलाई सिकाउन सक्यो। हामी त्यस्तो शिक्षाको वकालत गर्छौँ, त्यो।
खालको शिक्षा हामीले हासिल गर्नुपर्छ। नेपाल कृषि प्रधान देश भनिन्छ, झन्डै आज पनि 90% भन्दा बढी नेपालीहरू कृषि पेसामा आश्रित छन्। तर नेपालमा उन्नत कृषि खेती कसरी गरिने, धानको उत्पादन कसरी बढाउने, मकैको उत्पादन राम्रोसँग कहाँ हुन्छ अथवा कोदोको उत्पादन कसरी गर्ने भन्ने हामीलाई हाम्रो शिक्षाले अहिलेसम्म सिकाउन सकेन। त्यस्तो खालको शिक्षा हामीले पाउन सक्नु पर्दछ। आज प्राविधिक शिक्षा र व्यावहारिक शिक्षाहरूको पाटो अत्यन्त कमजोर छ। यो विषय यो क्याम्पसले अङ्गीकार गर्नेछ। यो विषय म तपाईँको बीचमा राख्न चाहन्छु। यति मात्र विषय छैनन्, कार्यक्रम लामो छ, धेरै वक्ताहरू हुनुहुन्छ, धेरै विषय उठाउने तपाईँका बीचमा मेरो समय छैन। सर छेउमा उभिसक्नुभयो। अझै के आज हामीले स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन हुन सकिरहेको छैन। फागुन 14 गते स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन गर्ने भनेर त्रिभुवन विश्वविद्यालयले एउटा तालिका सार्वजनिक गर्यो। हामी सबैले त्यसको स्वागत गर्यौं। आज अस्ति 4 गतेबाट मतदाता नामावली प्रकाशित गरेर 5 गते मतदाता उम्मेद्वारको दाखिला गर्ने दिन थियो, तर आज त्यो तालिका अनुसार निर्वाचन प्रक्रिया अगाडि बढ्न सकेन। यहाँ हामीलाई लाग्न सक्छ, हामीलाई भन्ने गरिन्छ कि धेरै विषय अघि मन्त्रीज्यूले राखेर जानुभयो। राजनीतिका प्रति हेर्ने दृष्टिकोण आज फरक छ, राजनीतिले बिगार्यो भन्ने आरोप छ। त्यो विषय म जोड्ने छु कि स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन भनेको केवल यहाँ कसले जित्ने कसले हार्ने सङ्गठनहरूको बीचमा निर्वाचन हुने कुरा मात्र छैन। आज बानेश्वर क्याम्पसको नीति निर्माण तहमा विद्यार्थीहरूको प्रतिनिधित्व छैन। त्रिभुवन विश्वविद्यालयको नीति निर्माण तहमा स्वतन्त्र विद्यार्थी युनियनको सभापति त्यहाँको कार्यकारी को पदेन सदस्य हुन्छ। विद्यार्थीहरूको भावना अथवा विद्यार्थीहरूको मुद्दा जति विद्यार्थीलाई थाहा हुन्छ अरूलाई थाहा हुन्न, त्यसका निम्ति पनि स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन हुन जरुरी छ। खास गरी विद्यार्थीहरूको विद्यार्थी आन्दोलनबाट प्राप्त भएको विद्यार्थीहरूको भावनाको प्रतिनिधित्व गर्ने एउटा साझा थलो हो स्वतन्त्र विद्यार्थी युनियन। आज त्रिभुवन विश्वविद्यालयको अकर्मण्यताको कारणले स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन अन्यल भइरहेको छ। त्यसतर्फ हामी खबरदारी गर्न चाहन्छौँ। आज आम विद्यार्थी साथीहरूको बीचमा मैले भन्नै पर्छ हामीले कि शिक्षण संस्थाहरूमा खास गरी चाहे शिक्षण संस्था या शैक्षिक संस्थाहरूमाथि राजनीतिले बिगार्यो, राजनीतिको कारणले बिग्रिरहेको छ भन्ने हामीलाई आरोप लाग्छ। मैले भन्नै पर्छ राजनीतिले केही बिगार्दैन। राजनीति सधैँ सकारात्मक सोचका निम्ति हुन्छ, राजनीति सधैँ परिवर्तनका निम्ति हुन्छ। राजनीतिको हस्तक्षेपलाई हामीले रोक्न सक्नुपर्छ। आज शिक्षालाई राजनीतिले बिगारेको होइन, शिक्षाका माथि राजनीतिकरणको प्रारम्भ अहिलेसम्म भएको छैन। आज केवल शिक्षण संस्थाहरूमाथि राजनीतिक हस्तक्षेप भएको छ। बानेश्वर क्याम्पसमा क्याम्पस चिफ कसलाई बनाउने भन्ने नाममा झगडा हुन्छ, क्याम्पसको अध्यक्ष कसलाई बनाउने भन्ने नाममा झगडा हुन्छ, विश्वविद्यालयको भिसी रेक्टर कुन पार्टीको बनाउने भन्ने नाममा झगडा हुन्छ। तर आजसम्म तपाईँले मलाई लाग्छ सुन्नुभएको छैन, न मैले थाहा पाएको छु कि बानेश्वर क्याम्पसको शिक्षा कस्तो बनाउने, यहाँका विद्यार्थीलाई शैक्षिक गुणस्तर कसरी कायम गर्ने भन्ने विषयमा राजनीतिक तहमा कहिले छलफल हुँदैन। आज नेपालको शिक्षा पोलिसी, शिक्षा नीति कस्तो बनाउने, कस्तो शिक्षा विद्यार्थीहरूले चाहेका छन् भन्ने तहमा राजनीतिक शीर्ष तहमा कहिले छलफल हुनु भएको छैन। त्यसकारण यो छलफलको प्रारम्भ हामीले गर्नुपर्छ। त्यसकारण मैले शिक्षामा राजनीतिकरणको जरुरी छ भनेको हुँ। यी विषयहरू विद्यार्थी साथीहरूले यस्ता विषयहरूलाई नजिकबाट अँगाल्न हेर्नुपर्छ। तपाईँ एउटा सचेतनाको सम्वाहक हो, तपाईँ परिवर्तनको सम्वाहक हो। विद्यार्थीहरूले चाहँदा धेरै ठुला परिवर्तन भएका छन्, तर आज राजनीतिक रूपमा होला काहीँ कतै विकृति र विसङ्गतिहरू भए, एउटा पात्र या कोही व्यक्तिहरूको कारणले राजनीतिमा नराम्रा कामहरू भएका छन्, तर समग्र विषयलाई यसको दोषारोपण गरेर राजनीति खराब विषय हो भनेर तपाईँ चुप लागेर बस्नुभयो भने तपाईँका हक अधिकार, तपाईँले चाहेको स्वतन्त्रता अथवा तपाईँले हिजो तपाईँको पुस्ताले या तपाईँले लडेर ल्याएको नेपालको सङ्घीय लोकतान्त्रिक गणतन्त्रमाथि धावा बोल्ने काम हुँदैछ, त्यसको संरक्षण हुन सक्दैन। यसको रक्षाका निम्ति, तपाईँको हक अधिकारका निम्ति तपाईँ सशक्त भएर राजनीतिका प्रति चासो राख्नुपर्छ। राजनीतिका प्रति तपाईँ सक्षम हुनका निम्ति तपाईँ अगाडि बढ्नुपर्छ। त्यसका निम्ति पनि आह्वान गर्दै कि यो अवसरका निम्ति नेपाल विद्यार्थी संघ केन्द्रीय समितिको तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्दै कि यो क्याम्पसमा उच्च शिक्षा अध्ययन गर्न, आफ्नो उच्च शिक्षा अध्ययन गर्ने अभिलाषालाई पूरा।
गर्न आउनुभएका तमाम देशभरिबाट आउनुभएका विद्यार्थी साथीहरूलाई नेपाल विद्यार्थी संघको कलम र मसाल अङ्कित झण्डामुनि गोलबद्ध हुन यहाँहरूलाई आह्वान गर्दै त्यो झण्डामुनि हार्दिक स्वागत गर्दै बिदा हुन्छु। हस्, धन्यवाद। जय नेपाल।